पिनास थियो अरे क्या, तर पनि ठिकै छ, मेरो नानीको लागि म पिदिन्छु भनेर त्यो दुध पिउनु भयो। कति कुराहरू खान मन नलाग्दा पनि त्यो आमाले नाक बन्द गरेर आफ्नो लागि होइन, त्यो पेटको बच्चाको लागि खाइदिनु भयो। देख्नु भएको छैन हाम्रो आँखा कस्तो छ, नाक कस्तो छ, मुख कस्तो छ, हात खुट्टा कस्ता छन्, जिउ कस्तो छ थाहा छैन। तर पनि हामीलाई सकुशल बनाउनका निम्ति एक पाटो सुतेर देब्रेतिर मात्रै 9 महिनासम्म सुतेर, न त उत्तानो सुत्न भयो न दाहिनेतिर सुत्न भयो, मात्रै देब्रे साइडमा सुतेर 9 महिना आइरन र क्याल्सियम बाहेक अरू केही खान नहुने औषधि, केही गर्न नहुने, न ज्वरोको औषधि खान पाइयो, न टाउको दुखेको खान पाइयो, न खोकी लागेको खान पाइयो। यी सबै चिजलाई बन्देज गराउँदै खोकी सर्दी लागे पनि, नाकबाट पानी बगे पनि रुमालले पुस्दै अनेक प्रकारको दुःख कष्ट पीडा सहेर 9 महिना पेटमा जबसम्म बोक्नुभयो तबसम्म माया अन्धो थियो। अलिक ठुलो भयो, जन्मियो धरतीमा, ठुलो हुँदै गएपछि आज त्यही नानीले बा आमालाई के भन्दैछ, के चाहिँ गर्नुभयो मेरा लागि?